आदरणीय दर्शक महानुभावहरू, स्वधर्म, संस्कृति र संस्कारको संरक्षण गर्दै समग्र कालीगण्डकी क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने मूल उद्देश्यको साथ स्थापित यस कालीगण्डकी तीर्थ क्षेत्र नेपालको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत एवं नमन गर्दछु। म यतिखेर संसारकै महत्त्वपूर्ण आध्यात्मिक तीर्थस्थल कागबेनीमा छु र मैले सकेसम्म यहाँको बारेमा यहाँहरूलाई जानकारी गराउने कोसिस गरिरहेको छु। यहाँले देखिरहनु भएको छ, जुन मैले जुन फोकस गरेको छु, यो दामोदर कुण्डबाट बहँदै आएकी काली हुन् भने यहाँ जुन यताबाट झरेको जुन छ यो भागबाट माथि मुक्ति क्षेत्र मुक्तिधामबाट आएकी गण्डकी हुन् र यहाँ थोरै तल यहाँनिरबाट ठ्याक्कै यहाँनिरबाट काली र गण्डकीको सङ्गम भइसकेपछि काली गण्डकीको एकाकार रूप चाहिँ प्रभावित हुन्छ र देवघाटमा गएर त्रिशुली नदीमा मिसी समागम भइसकेपछि काली गण्डकी फेरि त्रिशुली नदीमा नारायण नदीमा चाहिँ रूपान्तरित हुन्छन्। र यहाँलाई सबैभन्दा महत्त्वपूर्ण के भने संसारकै जति पनि विश्वभरि छरिएका हिन्दू मठ मन्दिरहरू छन्, यसमा कुनै पनि मन्दिरमा शालिग्रामलाई स्थापना नगरिकन त्यो मन्दिर पूर्ण भएको मानिँदैन र शालिग्रामको प्रादुर्भाव हुने, शालिग्रामलाई गर्भमा राख्ने नदी भनेकै कालीगण्डकी हुन्। यसैले यो संसारका अत्यन्तै महत्त्वपूर्ण भूमि, आध्यात्मिक भूमि र शक्तिको स्रोत पनि यसलाई हामीले भन्ने गरेका छौँ। यसमा चाहिँ सबै यो अत्यन्तै वैज्ञानिक रूपमा, आध्यात्मिक रूपमा, धार्मिक रूपमा, प्राकृतिक रूपमा पनि अत्यन्तै मनमोहक र आनन्दमय ठाउँ छ। यसकारण कालीगण्डकी तीर्थ क्षेत्रको तर्फबाट यहाँलाई नमन नमन हार्दिक स्वागतका साथ यहाँहरूलाई एकपटक यो ठाउँमा आइदिनका लागि र कालीगण्डकी तीर्थ क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग गरिदिनका लागि र नेपाल भूमि र हाम्रो संस्कृति र हाम्रो धर्मलाई संरक्षण गर्नका लागि एकपटक यहाँ आउनका लागि म यहाँहरूलाई सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु। ओम नमो काली नमो गङ्गे काली गङ्गे नमो नमः।